हप्ता अगाडि होला हामीले प्रार्थनाको विषयहरू हामीले हेरेका थियौँ है। अनि प्रार्थना विषय चाहिँ हामी प्रभुको घरमा आउँदा आउँदै चाहिँ प्रार्थना र वचनको लागि हामीले आफ्नो ध्यान राख्नुपर्छ, हामीले चाहिँ त्यसमा चाहिँ विशेष हाम्रो ध्यान हुनुपर्छ भन्ने कुरालाई हामी हेरेका थियौँ। र अनि हामीले यहाँबाट पनि हेरेका थियौँ होइन, के अरे कति कुराहरू जो चाहिँ परमेश्वरले तपाईँ मलाई चाहिँ प्रार्थना गरेको चाहनुहुन्छ है, परमेश्वरको वचन फैलिनको लागि है, दुष्टदेखि बच्नको लागि भनेर हामी चाहिँ दोस्रो थिस्सलुनीके किताब 3 अध्यायको पनि हामीले हेरेका थियौँ होइन। वचन बढ्नको लागि, अनि दुष्ट र भ्रष्ट मान्छेहरूसँग बच्नको लागि होइन, अनि स्थिर हुनको लागि हो। त्यसपछि प्रभुमा चाहिँ भरोसा साथमा परमेश्वरको प्रेम र ख्रीष्टको धीरज चाहिँ हामीमा डोराएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई हामीले विशेष गरी हामी हेरेका थियौँ। तर आज चाहिँ हामी प्रभुले चाहिँ तपाईँलाई मलाई पनि प्रार्थना गर्न सिकाउनु भएको कुरा चाहिँ हामीलाई सबैलाई थाहा छ। यूहन्नाको सुसमाचार 17 अध्यायमा प्रभु येशू ख्रीष्टले पनि संसारमा आउँदा हुँदै प्रार्थना गर्नुभएको छ। ती कुरादेखि हामी थोरै हेर्नेछौँ। आउनुहोस् त, हामीले कसरी प्रार्थना गर्नुपर्ने रहेछ यी दिनहरूमा भनेर चाहिँ प्रभुले सिकाउनु भएको छ। आउनुहोस् त, यूहन्नाको सुसमाचार 17 अध्याय यहाँ 3-4वटा कुरालाई हामी विशेष आज हेर्नेछौँ है। हुन त 17 अध्याय पुरै प्रभुले प्रार्थना गर्नुभएको कुरा छ यहाँ है। यो कुरालाई हामी हेऱ्यौँ भने तपाईँले घरमा नै गएर पढेर चाहिँ तपाईँले धेरै कुरा जान्न सक्नुहुन्छ। र आज हामी यहाँ केही विशेष कुरालाई हामी हेर्न चाहन्छौँ। विशेष चाहिँ तपाईँले 17 अध्यायको 9 पदलाई चाहिँ पढिदिनुहोस् त।
म तिनीहरूका निम्ति प्रार्थना गर्दछु। म यी संसारका निम्ति प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईँकै हुन्।
है, प्रभुले प्रार्थना गर्दा हुँदै यहाँ चाहिँ विशेष तिनवटा प्रार्थनाको तिनवटा विषयलाई चाहिँ विशेष उहाँले चाहिँ ध्यान दिनुभएको छ। त्यो कुरा चाहिँ 9 पदमा, 15 पदमा र 20 पदमा चाहिँ लेखिएको छ। त्यसको चाहिँ अब हाँगा बिँगा पनि अब त्यहाँ छन्, हामी विशेष त हेर्नेछौँ है। सबैभन्दा पहिला 9 पदमा चाहिँ प्रभुले भन्नुहुन्छ, म उनीहरूका निम्ति प्रार्थना गर्दछु है। उनीहरू भनेर चाहिँ कसलाई भनेको भन्दा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई, जसले उहाँको आज्ञा पालन गरेका छन्, जसले उहाँलाई चाहिँ ग्रहण गरेका छन् भन्ने कुरा चाहिँ यहाँ 7-8 पदमा तपाईँले पाउन सक्नुहुन्छ। पाउनुहोस् त, 6-7 पद, 6-7-8 नै पढ्नुहोस् त।
मैले तिनी मानिसहरूलाई तपाईँको नाम प्रकट गरिदिएको छु, जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो। तिनीहरू तपाईँका थिए, अनि तिनीहरूलाई तपाईँले तपाईँलाई दिनुभयो, अनि
मलाई दिनुभयो।
मलाई दिनुभयो, अनि तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। जुन जुन कुराहरू तपाईँले मलाई दिनुभएको छ, ती सबै कुराहरू तपाईँबाटकै हुन् भनी तिनीहरूले अब यो जानेका छन्, किनभने जुन वचनहरू तपाईँले मलाई दिनुभयो, ती वचनहरू मैले तिनीहरूलाई दिएको छु, अनि तिनीहरूले ती ग्रहण गरेका छन्। अनि म चाहिँ तपाईँबाट निस्किआए भनी तिनीहरूले पक्का गरी जानेका छन्, अनि तपाईँले मलाई पठाउनुभयो भनी तिनीहरूले विश्वास गरेका छन्।
है, यहाँ चारवटा विशेष कुरा चाहिँ बताएको छ। ती म उनीहरूका निम्ति प्रार्थना गर्दछु भनेर प्रभुले भन्नुहुँदाखेरि चाहिँ यहाँ के बताएको छ भने परमेश्वरले के भन्न चाहनुहुन्छ, प्रभुले तपाईँको वचन जसले पालन गरेका छन् पहिलो है। प्रभु येशू कसको लागि प्रार्थना गर्नुभएको थियो अरे? जसले चाहिँ उहाँको वचनलाई के गरेका छन् अरे? पालन गरेका छन् होइन। दोस्रो कुरा के भन्छ भने उनीहरू 7 पदले भन्छ, जुन तपाईँले मलाई दिनुभएको छ ती तपाईँबाटकै हुन् भनी उनीहरूले अब जानेका छन् अरे, जान्नेहरू है। परमेश्वरले जे कुरा तपाईँलाई मलाई दिनुभएको छ त्यो चाहिँ परमेश्वरबाटको हो भनेर हामीले जान्नुपर्ने रहेछ होइन। यहाँ केही कुरा भयो होइन, तपाईँले मलाई दिनुभएको छ ती तपाईँबाटकै हुन् भनी उनीहरूले अब जानेका छन् अरे होइन। दोस्रो भन्दा के अरे, हामीले जे कुरा पाएका छौँ त्यो चाहिँ परमेश्वरबाट पाएको भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ होइन। कति त हाम्रो पढाइले गर्दा, हाम्रो हार्डवर्कले गर्दा हामीले पाएको भन्ने सोच्छौँ होइन। त्यो कुरा सोच्यो भने त्यो चाहिँ वास्तविक होइन छ, किनभने परमेश्वर नदिनु भएसम्म हामीले केही पनि गर्न सक्दैनौँ होइन। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ, त्यो कुरा हामीलाई सबैलाई थाहा छ। यदि हामी स्वास्थ्य भएनौँ भने, बिमारी भयो भने हामी कसरी काम गर्न सक्छौँ होइन हो। त्यस कारणले गर्दा यो दोस्रो कुरा हामीले थोरै हामी यो कुरामा हेर्नेछौँ। दोस्रो कुरा के अरे, जे कुरा हामीले प्राप्त गरेका छौँ त्यो चाहिँ परमेश्वरबाटको हो भनेर जानेको हुनुपर्छ होइन। पहिलो कुरा चाहिँ परमेश्वरको आज्ञा पालन हुनु पऱ्यो। दोस्रो चाहिँ के अरे, उहाँको चाहिँ हामीलाई जे कुरा हामीले पाएका छौँ त्यो चाहिँ परमेश्वरबाट पाएको भन्ने कुरा चाहिँ हामी जान्नु पऱ्यो भन्छ। अनि तेस्रो कुरा चाहिँ भन्छ के अरे, ग्रहण गरेको कुरा 8 पदले भन्छ, ती मैले उनीहरूलाई दिएको छु अनि उनीहरूले ती ग्रहण गरेका छन् अरे है। परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्ने कुरा बताएको छ होइन। त्यो परमेश्वरको वचन प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले दिनुभयो, त्यो चाहिँ उहाँले आफ्नो चेलाहरूलाई है, त्यो विश्वासीलाई दिनुभयो। अनि तिनीहरूले ती वचनहरूलाई के गरे, ग्रहण गरेका छन् भनेर बताएको छ हो। अनि अर्को के भन्छ, विश्वास गरेका छन्। तपाईँले मलाई पठाउनु भयो भने उनीहरूले मलाई विश्वास गरेका छन्। यो चारवटा इम्पोर्टेन्ट कुरा है। कसको लागि प्रभुले प्रार्थना गर्नुभयो? तिनीहरूको लागि प्रार्थना गर्नुभयो जसले चाहिँ परमेश्वरको वचनलाई के गरेका छन् अरे, पालन गरेका छन्। दोस्रो कुरा के अरे, जसले चाहिँ जे कुरा पनि परमेश्वरबाट पाएको हो भन्ने कुरालाई जानेका छन् होइन। तेस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई चाहिँ ग्रहण गरेका छन्। पालन मात्रै गरेर हुँदैन, ग्रहण गर्नु पर्ने होइन। पालन गर्नु र ग्रहण गर्नु कति डिफ्रेन्स छ भने तपाईँलाई थाहा होला होइन, हो कि भन्दा? तपाईँको मालिक, तपाईँको म्यानेजर सुपरभाइजर हुन्छ नि होइन, काम लाउँछ होइन, तपाईँलाई मन नलाग्दा नलाग्दा पनि गरिरहेको हुन्छ, किन हुन्छ? गर्नुपर्छ पर्दैन, ड्युटी हो नि त, अब गर्नु परेन, मन त लागेको छैन नि है, उसलाई स्वीकारै छैन, यो कुरा म गर्न मन लागेको छैन भन्छ, तर पनि उसले ड्युटीमा चाहिँ गर्नुपर्ने हुन्छ, जबरजस्ती नै गरेको भए त्यो चाहिँ पालन त गऱ्यो नि त आखिर उसले, त्यसलाई त स्वीकारेको भन्नु मिल्दैन है। उसको डिसिजनलाई स्वीकार्यो भने तपाईँले खुसीले गर्नुहुन्छ फेरि होइन। यदि कसैको डिसिजनलाई कसैले भनेको कुरा तपाईँले स्वीकार्नु भयो भने तपाईँले खुसीले त्यो कुरा गर्नुहुन्छ, तर पनि ऊ चाहिँ माथिको मान्छे हो, पालन गर्नै पर्ने हुन्छ। तपाईँले चाहिँ मन दुखी भएर पनि गर्नुको मतलब के थियो, पालन मात्रै गरेको त्यो चाहिँ होइन, त्यसलाई चाहिँ ग्रहण गरेको भनिँदैन। यस कारण परमेश्वरको वचन पनि त्यस्तै प्रकार हुन्छ। हामी कति हुँदैन, ओ ए विश्वासीले देखिहाल्छ कि भन्छन्, हामी कति हुँदैन, विश्वासीले के भन्दा चाहिँ प्रभुको दासले देख्यो भने त के भन्छ होला है भनेर हामी के गर्छौँ, बस्न थाल्छौँ होइन। त्यो प्रकारले हामीले आज्ञा पालन गरेका छौँ भने त्यो चाहिँ के हो, त्यही ठ्याक्कै सुपरभाइजरले भने जस्तै हो, म्यानेजरले चाहिँ अराएको जस्तै हो, गरेन भने के गर्छ, अब फाइन हान्छ होइन, अब नोटिस दिन्छ हो। त्योभन्दा त अब के गर्नु, अब उसलाई खुसी पार्न भने गरिरहेको हुन्छ। तर चाहिँ तपाईँलाई त्यो कुरा चाहिँ मलाई यो काम मलाई आवश्यकता छ, यो काम बिना चाहिँ मेरो जिन्दगी चल्दैन होइन हो, यहाँ म यो काम गरेन मलाई निकाल्दैछ, म नेपाल गएर दुःख पाउँछु भनेर सोच्यो भने तपाईँले उसले भन्नुभन्दा अगाडि तपाईँले गरिसकेको हुन्छ त्यो काम, हो किन भने त आफ्नो ड्युटी पुरा गरेको हुन्छ भन्नुहोस् त, हुन्छ नि। यस कारणले गर्दा परमेश्वरले पनि त्यस्तो प्रकारको छोराछोरी चाहनुहुन्छ, ताकि प्रभुदेखि डराएर चाहिँ हामी विश्वासी हुने कतिजना हुन्छ नि, प्रभुदेखि डराएर हामी विश्वासी हुन्छ क्या। अहिले कति विश्वासी नराम्रो गरेर आगोमा तडपिनुपर्छ भनेर मात्रै के हुन्छ, विश्वासी भएका हुन्छन् अरे होइन। त्यो स्वेच्छाले होइन क्या, त्यो डरले गर्दा विश्वासी भएका हुन्छन् अरे है। त्यो डरले चाहिँ हामीले विश्वासी भएका छ भने त्यो मान्छेले चाहिँ आफूलाई जति आवश्यकता पर्छ त्यति मात्रै उसले पालन गर्छ नि फेरि, हो किन भन्दा म यति भएपछि त पुग्छ मलाई भन्ने प्रकारले के गर्छ, पालन गरिरहेको हुन्छ। तर पूर्ण रूपले उसले चाहिँ के गर्दैन, पालन गर्नु सक्दैन, किनभने उसले चाहिँ ग्रहण गर्नु सकेको छैन नि त है। यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई पनि है, यहाँ कसै मान्छेले देख्छ भनेर डराएर हामीले चाहिँ प्रभुको आज्ञा पालन गर्नु कुरा होइन है। कसैले मलाई के भनिहाल्छ कि भनेर प्रभुको आज्ञा पालन गर्ने कुरा होइन, त्यसले स्वीकार गरेर प्रभुको यो आज्ञा हो मैले पालन गर्नुपर्छ भन्ने कुरा जब हामी जान्छौँ नि, हामी कोही मान्छेसँग पनि के हुन्छ, डराउनु पर्दैन नि त होइन। हामी के हुन्छ, आफसे आफ त्यो कुरालाई के गर्छौँ, आफूमा के गर्छ, त्यसलाई एउटा चाहिँ बानी है बनाइन्छौँ। अनि त्यस प्रकारले हामी के गर्छौँ, त्यो कुरालाई पालन गर्दै गइरहेका हुन्छौँ होइन। अर्को चाहिँ के छ, विश्वास गर्ने कुरा होइन। अब प्रभु येशू ख्रीष्टलाई चाहिँ हामी विश्वास गर्ने कुरा, विश्वास भन्ने कति धेरै प्रकारको विश्वास हुन्छ होइन। संसारमा बिना विश्वास संसार अडिँदैन नि भन्छ होइन, हो कि भन्दा हो। तर विश्वास कस्तो प्रकारको हुन्छ, मैले यस्तो देख्छु, जब आफूलाई फाइदा पुग्दासम्म मात्रै मान्छेले विश्वास गरिसकेको हुन्छ है, आफूलाई काम लाग्दासम्म मात्रै मान्छेले विश्वास गर्छ कतिले, हो कि भन्दा। जस्तो अब हामी काम गर्दैछौँ होइन, तपाईँले काम गर्दा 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 अब तपाईँलाई चाहिँ मलाई अब घर पनि बनाएँ होइन, जग्गा जमिन पनि बनाएँ, अब गएर म नेपालमा प्रशस्त गरेर के छु आरामले गरेर खान सक्छु भने चाहिँ तपाईँले यहाँ त के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ त, रिजाइन हान्नुहुन्छ नि होइन। मलाई कुवेत चाहिँदैन अब होइन, किन तपाईँलाई प्राप्त भयो नि त है। अब तपाईँको यहाँको के विश्वास हरायो, यहाँले अब मलाई हुँदैन, अब म चाहिँ नेपालमा गएर बस्छु, त्यो भनेको चाहिँ एउटा क्षणिक, एउटा चाहिँ के भन्छ त्यसलाई, एउटा करार अवधि होइन, त्यस्तो प्रकारको विश्वास हुन्छ मान्छेहरू कतिजनामा है। आजकल त अब के अरे कन्ट्र्याक्ट म्यारेज पनि आइसकेको छ, हो कि भन्दा। त्यो प्रकारको विश्वास प्रभुले भन्न खोजेको होइन। प्रभुको विश्वास त हामी के छ, अन्तसम्म है, प्राण गएसम्मको विश्वास हामीमा हुनु पर्यो। हामी दुःखमा पनि हामी प्रभुमा विश्वास गर्नु पर्यो, सुखमा पनि प्रभुलाई हामी के गर्नु पर्यो, विश्वास गर्नु सक्नु पर्यो होइन। दुःख आउँदा नि प्रभुबाटै आएको भनेर मान्नु पर्यो भनेको होइन। जे कुरा नै आएको छ त्यो कुरा चाहिँ प्रभुबाट आएको भनेर हामी जान्नु पर्यो है। कति दुःखहरूमा हाम्रो जीवनमा आउँछ, त्यो तपाईँलाई मलाई चाहिँ के गर्छ, सही बाटोमा डोलाउनको लागि ल्याएको हुन्छ नि त होइन। कति कुराले प्योर बनाउन ल्याएको हुन्छ है। त्यो सबै कुरा प्रभुले नै तपाईँलाई मलाई के गर्छ, ल्याएको हुन्छ। त्यो कुरालाई विश्वास गरेर हामीले यो कुरादेखि परमेश्वर हामीलाई छुटकारा दिन सक्नुहुन्छ, यो कुरादेखि परमेश्वर हामीलाई चाहिँ अझै अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा उदाहरण दिन मन लाग्यो है। एउटा मान्छेको चाहिँ गधा रहेछ अरे है, गधा त नामै त गधा नाम राखेको होइन। ऊ त त्यो के अरे पानी खान जाँदाखेरि त्यो कुवा हुन्छ नि, कुवामा त गएछ अरे, खसेछ अरे पानी त बिचरा है, गधा जानेन फुत्तै खसिगयो। तर त्यो कुवामा चाहिँ के छ अरे, पानी नरहेछ अरे क्या, हुँदैन नि, पानी हुन खाना गएको पानी नरहेछ अरे, खसेछ अरे, अब गहिरो रहेछ अरे हो। अब गधा कराउँछ होइन, कराउँछ कराउँछ भनेपछि त अब कराउनु थाल्यो, गधाको आवाज कस्तो सुरिलो हुन्छ होइन, हो कि त, सुरिलो हुन्छ नि, सुनौ सुनौ लाग्ने हुन्छ नि होइन है, कस्तो नराम्रो आवाज सुन्नु त होइन, उसलाई त अब कराएको छ त्यहाँबाट, त्यही पनि अझै फेरि कुवाको आवाजहरू पनि गन्किन्छ होइन, हो किन भन्दा कस्तो आवाज आउँछ त्यो मालिकलाई त अब सुन्नु नै गाह्रो भइसक्यो नि त अब होइन, आवाजै त्यस्तो आएको कराएको कराएको उसलाई त दिमाग खराब भयो, के गर्नु, निकाल्नु सक्दैन यसलाई, अब के गर्नुपर्छ, यो धेरै करायो भनेर उसलाई के गर्छ, अब यसलाई पुरिदिन्छु भनेछ क्या। उसले पुरिदिँदा के गर्छ, माथिबाट माटो हाल्दो रहेछ अरे क्या, माटो हालेको हाले हालेकाले गर्छ अरे है, अब पुरिन्छ कि भनेको त गधा त माथि माथि पो आउँछ अरे क्या, हुँदैन नि है, माटो हालिदिएको छ, गधा त माथि आएको छ, हाल्दा हाल्दा के गर्यो, गधा त बाहिर निस्केछ अरे क्या। किन भन्दा चाहिँ त्यो माटो हाल्दा चाहिँ उसको शरीरमा पऱ्यो नि त माटो होइन, त्यो माटो पर्दा चाहिँ चुप्लाएर बसेको त पुरिन्थ्यो नि त होइन, उसले के गरेर झट्कार्दो रहेछ अरे क्या, जब माटो पर्छ उसले झट्कार्दो, झट्कार्दा त तल गयो नि त होइन, गर्दा गर्दा त माथि माथि आउँदै गयो अरे। हेर्नुहोस् है, भनेको मतलब कतिपल्ट तपाईँलाई मलाई चाहिँ मान्छेहरूले चाहिँ गार्नै चाहे तापनि तर तपाईँहरू म चाहिँ झड्कारेका छौँ, प्रभुमा विश्वास गरेका छौँ, तपाईँ अटोमेटिक माथि आउनुहुन्छ क्या, हुँदैन नि। त्यो गधाले म माथि निस्किन्छु भने चाहेको नि त होइन नि त, सक्छु उसको त उभेको थिएन, त्यो मालिकले उसलाई त मार्छु भनेर चाहेको नि त होइन, तर उसमा के थियो है, विश्वास थियो नि, अब यो म पुरिनु हुँदैन, म मर्न थाल्यो भने पुरिनु हुँदैन, यो माटोले मलाई चाहिँ के दिनु हुँदैन, छोप्न दिनु हुँदैन है। यस कारण तपाईँलाई मलाई पनि यस्तो प्रकारको कति समस्याहरू हुन्छन्, कस्तो प्रकारको परिस्थितिहरू आउँछ, त्यसले तपाईँलाई मलाई छोप्न दियो भने त्यसले तपाईँलाई छोपिहाल्छ है। गधा जस्तो त्यहाँ चाहिँ के छ, तपाईँलाई निसासी दिनु सक्छ, तर त्यसलाई चाहिँ तपाईँले झट्कार्दै है, पाइताल मुनि पार्दै, झट्कार्दै पाइताल मुनि पार्दै भने त्यही समस्या होइन, त्यही परिस्थिति, त्यही दुःख नै तपाईँको लागि के हुन्छ, एउटा पार गराउने के हुन्छ, बाटो हुन्छ होइन। यस कारण यो मत्तीको 14 अध्यायमा पनि बताएको छ, एउटा उदाहरण छ, त्यो पद नपढौँ, मैले याद मात्रै गराउँछु। पत्रुसहरू चाहिँ जब समुद्रमा गइरहेका थिए होइन, आधा रातमा प्रभु येशू ख्रीष्ट आउनुभयो है, समुद्र माथि माथि हिँडेर आउनुभयो है, अनि चेलाहरूले भूत भनेर डराए, तर प्रभुले भने मै हुँ नडराऊ भनेर भन्यो होइन। अनि पत्रुसले के भन्छ, ओ प्रभु तपाईँ हुनुहुन्छ मलाई पनि हिँड्न दिनुहोस् न भने, हो किन भन्दा हो। अनि प्रभुले ल आऊ भनेर है, पत्रुस त क्या निस्किहाल्यो नाउबाट होइन, निस्केर खुट्टा टेकेर हिँडिहाल्यो, पानीमा हिँडिहाल्यो होइन, समुद्रमाथि हिँडिहाल्यो। जब हिँड्दै थियो पछि त उसले के अरे फेरि छाल्ला पो देखिपठायो हो, हेरिपठायो त फेरि के अरे बिचरा डुब्न थाल्यो। अनि उसले करायो प्रभु बचाउनुहोस् भनेर, प्रभुले के भन्नुभयो, हात तानेर फेरि निकाल्नु भएन। त्यहाँ चाहिँ हे अल्पविश्वासी भनेर भन्यो, किन तिमीले शङ्का गर्यौ भनेर प्रभुले भन्नुभयो होइन। त्यहाँ चाहिँ मैले भन्नु खोजेको के भने त्यो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि त्यो समुद्र के थियो, ठुलो समस्या थियो उनीहरूको लागि होइन, ज्वालाहरू आएको के अरे त्यो भाटाहरू आएको भन्छ त्यसलाई, लहरीहरू आएको थियो नि त होइन है। त्यो समुद्रलाई उनीहरूले खेवाउनु नसकेर आपत परिरहेको थियो है, समुद्रको त्यो के अरे पानी जहाजलाई धकेलेर डुबाउन खोजिरहेको थियो है। यसको मतलब त्यो समुद्र चाहिँ, त्यो समुद्रको छाल चाहिँ के थियो, तिनीहरूको लागि समस्या थियो होइन, डेन्जर थियो है। तर त्यही समस्या चाहिँ पत्रुसले के गरिदियो अरे भन्नुहोस् त, खुट्टा टेकेर हिँड्यो नि त, हो कि भन्दा त्यही समुद्रको छालमाथि पत्रुसले के गरिदियो, खुट्टा टेकेर हिँडिदियो। ल हेर्नुहोस् त हो, यसको मतलब पत्रुसले त्यो अघि उनीहरूको अगाडि भएको समस्या, उनीहरूको अगाडि भएको चाहिँ त्यो डिफिकल्टिजलाई के गरिदियो अरे, खुट्टा मुनि पारिदियो नि है, ऊ हिँड्नु सक्यो। हेर्नुहोस् त, यदि तपाईँहरू मैले पनि प्रभुमा विश्वास गरेका छौँ भने, प्रभुलाई हेरेका छौँ भने त्यो समस्या तपाईँ मेरो निम्ति के हुन्छ अरे, रोड हुन्छ अरे क्या, बाटो हुन्छ अरे। तपाईँलाई म हिँड्ने के गर्छ, त्यो एउटा मार्गदर्शक पो हुन्छ। हेर्नुहोस् त, पत्रुस हिँड्यो त मजाले समुद्रमाथि, जुन छाल पहिला उसको लागि के थियो, समस्या थियो, परिस्थिति थियो, डुबाउन लागेको थियो, बिचरा खियाउँदै खियाउँदै हैरान भइसकेको थियो, तर त्यही माथि उसले के गरिदियो अरे, खुट्टा राखिदियो। हेर्नुहोस् त, यस कारण तपाईँ मेरो जीवनमा पनि विश्वास भन्ने कुरा यति ठुलो कुरा हो। यदि तपाईँ म चाहिँ प्रभुमा विश्वास छ भने तपाईँलाई जस्तै प्रकारको परिस्थिति तपाईँलाई घेरे तापनि, जस्तै प्रकारको परिस्थिति तपाईँलाई चाहिँ के अरे थिचे तापनि तपाईँले त्यसलाई के गर्नु सक्नुहुन्छ, एउटा बाटो माध्यम पो बनाउन सक्नुहुन्छ है। त्यो ठाउँदेखि समस्यादेखि निस्किने तपाईँलाई त्यो के हुनसक्छ, माध्यम हुनसक्छ। यस कारण विश्वास भन्ने कुरा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। तिनीहरूको लागि मात्रै प्रभुले प्रार्थना गरे भन्नुहुन्छ नि त फेरि, हुन्न नि हो। यहाँ के भन्नु, म उनीहरूका निम्ति प्रार्थना गर्दछु, म यस संसारको निम्ति प्रार्थना गर्दिनँ। अरे हेर्नुहोस् त हो, प्रभुले त के भन्नु अरे, म तिनीहरूका लागि प्रार्थना गर्छु जसले चाहिँ प्रभुको वचन पालन गरेका छन् होइन, जसले चाहिँ सबै कुरा परमेश्वरबाट भएको कुरा भनेर जानेका छन् होइन, जसले चाहिँ परमेश्वरको वचनलाई ग्रहण गरेका छन् र जसले परमेश्वरमाथि के गरेका छन्, विश्वास गरेका छन्, तिनीहरूको लागि प्रभुले के गर्नुभयो अरे? प्रार्थना गर्नुभयो अरे। हो, यसको मतलब सिधा प्रकारले भन्दा हुँदै हाम्रो प्रार्थनाको विषयमा चाहिँ को हुनुपर्ने रहेछ अरे? हाम्रो विश्वासको घराना, बुझ्नु नि, जसले प्रभुको वचनलाई के गर्छन्, पालन गर्छन् है, जसले चाहिँ प्रभुको आज्ञालाई के गर्छन्, पालन गर्छन्, जसले परमेश्वरको प्रभु वचनलाई के गर्छन्, ग्रहण गर्छन्, जसले प्रभुलाई विश्वास गर्छन् हैन, जसले चाहिँ सबै कुरा परमेश्वरबाट भएको भन्ने कुरालाई चाहिँ हैन जान्छन्, तिनीहरूको लागि हामीले के गर्नुपर्ने छ, प्रार्थना गर्नुपर्छ। यही कुरा भन्छ हैन। अनि के अरे, तर उनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि उनीहरू तपाईँकै हुन् भनेर त्यहाँ प्रभुले भन्नुभएको छ हैन। यस कारणले गर्दा अब उनीहरूको लागि प्रभुले के गर्नुभयो, प्रार्थना गर्नुभयो। यस कारण हामीले पनि प्रार्थना गर्दा हुँदै हामीले पहिला फर्स्टमा चाहिँ के गर्नुपर्ने छ, हामीले विश्वासको घरानाको लागि जसले प्रभुको वचन जानेका छन्, बुझेका छन् हैन, तिनीहरूको लागि हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। अनि अर्को कुरा चाहिँ यहाँ के भन्छ, त्यो प्रार्थना, अर्को दोस्रो प्रार्थनाको विषय चाहिँ यहाँ 15 पद पढ्नुहोस् त।
तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु।
हेर्नुहोस् है, हो, यो यूहन्ना 17:15 पद हामीले पढ्यौँ हो। दोस्रो भन्छ, उनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर उनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु अरे। हेर्नुहोस् है, यहाँ चाहिँ प्रभुको दोस्रो प्रार्थनाको विषय चाहिँ के छ अरे, उनीहरू भनेको मतलब तपाईँले बुझिहाल्नुभयो अघि ती जसले चाहिँ परमेश्वरको वचन पालन गरेका छन् होइन, जसले प्रभुको वचनलाई ग्रहण गरेका छन् होइन, तिनीहरूलाई के भन्नुहुन्छ प्रभुले, यिनीहरूलाई चाहिँ संसारबाट लैजानुहोस् भनेर के गर्दिन अरे, प्रार्थना गर्दिन अरे। हेर्नुहोस् त है, यसो सोच्दा त अलिअलि मन पनि दुख्छ होला नि होइन, हो। संसारदेखि नलैजानुहोस् भनेको त संसारको दुःखमा रहिरहोस् भन्नु खोजेको नि त, हो कि भन्दा हामीले कति अलि दुःख भयो भने प्रभु मलाई लैजानुहोस् है भन्छ होइन हामी, होइन, हो कि भन्दा ए संसारको दुःखमा कति बस्नु हो होइन, हामी चाहिँ के हो, अन्त स्वर्ग लगेर त आइसन्सै हुन्छ। एकजना सानो नानीलाई अब सन्डे स्कुलमा भन्छ नि रमाइलो, तिमी किन स्वर्ग जाने नबु भन्यो भने त काम गर्नु पर्दैन भन्छ मान्छेले कतिजनाले होइन। स्वर्ग चाहिँ किन जाने गरेर काम गर्नु नपर्ने भनेर काम गर्नु हुँदैन हो। तपाईँलाई मेरो त्यस्तो प्रकारको सोच चाहिँ हुनु हुँदैन है। प्रभुले के भन्नुहुन्छ, तपाईँलाई मलाई जसले परमेश्वरले तपाईँलाई वचन दिनुभयो, विश्वास दिनुभयो, ग्रहण गर्ने आत्मा दिनुभयो, परमेश्वरबाट आएको हो भन्ने कुरा चाहिँ त्यो कुरा ठान्ने चाहिँ हामीलाई दिइसकेपछि त्यो कुरा लिएर चाहिँ हामी संसारमा के गर्नुपर्ने छ, अब काम गर्नुपर्ने छ। त्यो कुरा लिएर संसारमा हामीले के गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस् त, परमेश्वरको काम गर्नुपर्छ। त्यो पाएर हामी फुत्तै स्वर्ग फुत्तै स्वर्ग जायो भने त अनि कसले सुसमाचार सुन्ने, फेरि कताबाट सुसमाचार फैलाउने, हो कि भन्नुहोस् त? हो, आज यही कुरा चाहिँ यहाँ भन्छ होइन। हेर्नुहोस् त, 16, 17 पढ्नु त।
जसरी यस संसारको होइन, त्यसरी नै तिनीहरू पनि यस संसारका होइनौ। तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो।
है, यसबाट पढ्दै गयो भने तपाईँले 18-19 पनि कुरा बताएको छ। 19 पद पढ्नुहोस् त, 18-19 पढ्नुहोस् ल।
तर जसरी तपाईँले मलाई संसारमा पठाउनु भएको छ, त्यसरी नै मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। अनि तिनीहरू पनि सत्यताद्वारा पवित्र होऊन् भनी म आफूलाई तिनीहरूका निम्ति पवित्र गर्दछु।
हेर्नुहोस् त, हो, यहाँ चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, अब जसले वचन जानेका छन्, ग्रहण गरेका छन् होइन, विश्वास गरेका छन् होइन, तिनीहरूले के गर्नुपर्ने छ, अब सत्यताको वचनलाई है, परमेश्वरको पवित्रता कुरालाई होइन, अनि परमेश्वरको चाहिँ परमेश्वरले संसारको निम्ति पठाउनु भएको कुरालाई होइन, प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले संसारमा पठाउनु भएको कुरालाई के गर्नुपर्छ, अब प्रचार गर्नुपर्छ है, फैलाउनुपर्छ है। यहाँ के भन्छ होइन, सत्यताद्वारा उनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनु भएको छ उसरी नै मैले पनि उनीहरूलाई संसारमा पठाएको छु भन्छ प्रभुले। हेर्नु त, हो, जसले प्रभुको वचनलाई ग्रहण गरे, मानिलिए, विश्वास गरे, उनीहरूलाई चाहिँ प्रभुले के गर्नुभयो, संसारमा पठाउनु भयो। जसरी परमेश्वर पिताले चाहिँ पुत्रलाई संसारमा पठाउनु भयो, सोही प्रकारले उहाँले पनि तपाईँलाई मलाई जसले परमेश्वरको वचन हामीलाई दिनुभएको छ उनीहरूलाई चाहिँ संसारमा के गर्नुभयो, पठाउनु भयो है। त्यो पठाएर के गर्नु अरे, परमेश्वरको पवित्रताको बारेमा, परमेश्वरको उद्धार मुक्तिको बारेमा चाहिँ सुनाओस् भन्न प्रभुले चाहनुभएको है। यसलाई चाहिँ तपाईँलाई मैले भन्नुपर्दा चाहिँ एउटा चाहिँ मिनिस्ट्रीलाई, सङ्गतिलाई हामीले के गर्न सक्छौँ, भन्न सक्छौँ हो। अब यहाँ चाहिँ के छ, तपाईँ मेरो सङ्गतिको लागि हामीले के गर्नुपर्ने छ, प्रार्थना गर्नुपर्छ। तपाईँ मेरो सुसमाचारको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तपाईँ मेरो चाहिँ सेवाको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। दोस्रो खण्ड हो तपाईँले मैले बुझ्नुपर्ने।
है। पहिलो खण्ड त हामी विश्वासीको लागि भनिहाल्यौँ, दोस्रो खण्ड चाहिँ के अब प्रचारको लागि, सेकाइको लागि, परमेश्वरको मिनिस्ट्रीको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। यदि कसैले सुसमाचार प्रचार गर्दैछ उनीहरूको लागि के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। कसैले वचन दिँदैछ उनीहरूको लागि के गर्नुपर्छ? हामीले प्रार्थना गरिदिनुपर्छ। कति कुनै पनि काम जो प्रभुको जनहरूले गरिरहेका छन् त्यसको लागि के गर्नुपर्छ? प्रार्थना गरिदिनु। यसैको लागि प्रभुले पठाउनु भएको नि त। यसैको लागि प्रभुले चाहिँ यसलाई स्वर्ग लैजानुहोस् भन्दिनँ भन्नुभएको। संसारमा बसेर त प्रचार गर्नु पऱ्यो नि त, होइन है। आज सबैजना त्यो डाकु जस्तो हुँदैन र नि त, होइन, जो चाहिँ मर्ने बित्तिकै स्वर्ग जान पाएको थियो, हो कि त? प्रभु येशूसँग चाहिँ क्रुसमा झुन्ने डाकु सबभन्दा चाहिँ के अरे, अब भाग्यमानी त बाइबलले भन्दैन होइन, तर संसारको मान्छेले भाग्यमानी भन्छ त्यस्तो मान्छेलाई क्या, होइन हो। उसले त केही पनि गर्नु भएन, क्रुसमा झुन्डिँदा झुन्डिँदा प्रभु मलाई तपाईँको साथमा लगाएर उता ल भोलि नै म आज नै त मसँग के छ प्याराडाइसमा हुनुहुन्छ, कस्तो दामी होइन। त्यस्तो प्रकारले त हामीलाई त प्रभुले चुन्नु भएको होइन नि त, है हो। तर प्रभुले के भन्नुभयो, तपाईँ मलाई परमेश्वरले वचन दिएर विश्वास तपाईँ मेरो हृदयमा हालिदिएर त्यो कुरालाई संसारमा फैलाओस् भन्ने प्रभु चाहनुहुन्छ है। त्यो कुरालाई चाहिँ परमेश्वर आउनुभएको संसारमा हाम्रो लागि उद्धार मुक्ति दिनको लागि पवित्र बनाउनको लागि आउनुभएको भन्ने कुरालाई के गर्नुपर्छ? हामीले फैलाउनुपर्छ। त्यो चाहिँ फैलाउनको लागि चाहिँ हामी चाहे हामी भनेर हुन्छ कि, चाहे हाम्रो स्वभावले देखाएर हुन्छ कि, होइन, चाहे हाम्रो चाहिँ कुनै पनि काम जसले गर्दा परमेश्वरको वचन के सक्छ फैलिन सक्छ। सेकाको लागि, यस कारण हाम्रो हप्ताले सेकाको लागि होइन, आज कति प्रकारका हाम्रो सेकाइहरू छन्, त्यो सेकाको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। किनभने यहाँ भन्छ होइन, म तर उनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी प्रार्थना गर्दछु। हेर्नुहोस् है, अब यो चाहिँ सुसमाचार प्रचार गर्दा दुष्टताले के गर्छ? धेरै नै असर गर्छ। यस कारण तपाईँलाई याद गर्नुहोस्, तपाईँले प्रभुको वचन पालन गर्नुभएको छैन होइन, हो, तपाईँले चाहिँ परमेश्वरको सेवा राम्रोसँग गर्नुभएको छैन, मण्डली पनि राम्रोसँग जानुभएको छैन, तपाईँलाई चाहिँ शैतानले कहिले पनि पिछा गर्दैन होइन। यो त मेरै हो नि भनेर खोल्तीकै पैसा जस्तो ठान्छ तपाईँ मलाई, हुँदैन, ए त मेरै हो पैसा खोल्ती भने होइन, हो कि भन्दा कहिले कहिले जान्छ, गयो भने पनि के गर्छ, अब मण्डलीमा गएर के गर्छ अरे, आशिष ल्याउँछ भन्नुहोस् त। त्यो एक वर्षमा एकपल्ट दुईपल्ट आउने मान्छेले आशिष ल्याउँछ प्रभु घरमा भन्नुहोस् त, मलाई त्यस्तो लाग्दैन है। के हुन्छ हो त्यो आइसकेपछि ओहो तपाईँ त कता यत्रो साल हराउनु भयो भनेर भनिहाल्छ विश्वासीले होइन। भनेपछि उसले के गर्छ, कहाँ कहाँ कुरा गर्दा गर्छ त्यसपछि होइन, उल्टो सेवा आइराख्ने मान्छेलाई पनि के गर्छ, उल्लु उल्लु बनाइदिन्छ, यस्तो थियो उस्तो थियो यहाँ थियो भएन भनेर। एकजना बडीले चाहिँ गइदिएको सुने क्या कालिम्पोङमा है, एउटा दाजु चाहिँ सेवा आउनु भएन अरे, एक हप्ता सेवा आउनु भएन, दुई हप्ता सेवा आउनु भएन, तिन हप्ता सेवा आउनु भएन। अब उनीहरूलाई त पुरा मनमा अशान्ति भएर क्या, यत्रो सेवा हिँड्ने दाजु होइन, ए भाइ सेवा आएन अब के गर्नु है, भिजिट गर्न पुरा उत्सुकता भएर। अनि त्यो सेवाबाट आराधनाको सेवा सकेर फर्किँदै हुन्थ्यो क्या, फर्किँदा चाहिँ त्यो भाइको घर गएर पसेर चाहिँ फर्किनु पऱ्यो भनेर चाहिँ जानुभएछ अरे। गएर चाहिँ भाइ जय मसीह, जय मसीह दिदी कता आउनु, ल बस्नुहोस् भनेर बसेर चाहिँ भाइ किन सेवा नआउनु भएको मात्रै के सुरु गरेको थियो अरे कि, आमामामा मण्डलीको सबै एल्डरदेखि लिएर डिकन फुल टाइपको सबको विरोध गरेको अरे क्या, यस्तो दिमाग खराब गरिदियो अरे क्या त्यो दिदीलाई हो, त्यो बडीले, म किन आएछु यहाँ भन्ने भएर क्या। पछि गएर आफ्नो श्रीमानलाई सुनायो अरे क्या होइन, म त भाइकोमा यस्तो गएको यस्तो यस्तो कुरा गरेको थिएँ, प्रस्ताव गरेँ किन मण्डलीलाई नभनिकन गएको थिएँ भनेर, किन यहाँ सल्लाह नगरिकन गएको होइन, हो किन भन्दा हो उनीहरू त अब राम्रै प्रकारले बिचरा भाइ किन सेवामा के समस्या पऱ्यो होला भनेर गएको, ऊ त बम भएर बसिरहेको छ है, बम भएर बसेको छ। गएर म त के सुरु गरेको त्यो पुरा सुरु गरेको छ अरे गुटुङडुङ है हो। किन यो भन्दा चाहिँ तपाईँ मेरो जीवनमा जब हामी ठिक प्रकारले सेवा गर्छौँ नि, अनि शैतानले तपाईँ मलाई के गर्छ, काम गर्छ। यसै कारण तिनीहरूलाई चाहिँ प्रभुले रक्षा गर्नको लागि प्रार्थना गर्नु। तपाईँले राम्रोसँग सेवा नगर्नुहोस् न, केही मतलब शैतानले केही गर्दैन तपाईँलाई हो। जति बेसी सेवा गर्नुभयो त्यति नै शैतानले तपाईँलाई के गर्छ, पछि के गर्छ, लागिरहेको हुन्छ। यस कारण प्रभुले के हुनुहुन्छ, उनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनेर प्रभुले के हुनुहुन्छ अरे प्रार्थना। जसले प्रभुको सेवा गरेको हुन्छ नि, जसले परमेश्वरको वचन के अरे सेयर गरेको हुन्छ, जसले चाहिँ सुसमाचार प्रचार गरेको हुन्छ, जसले चाहिँ गवाही चाहिँ आफ्नो काम राख्न चाहेको हुन्छ, त्यसलाई त शैतानले पछि छोड्दैन, दिनरात पो भन्छ त होइन। प्रकाश किताब 12 अध्यायमा दिनरात नबसेर उसले के गर्छ अरे, दोष लाखको लागि गर्छ अरे, दोष लाखको लागि गर्छ अरे है, पुरा ओभर टाइम गर्छ अरे। हामी 12 घन्टा काम गर्दा कति गाह्रो हुन्छ, उसलाई त 24 घन्टा गर्छ उसले होइन। किन भन्दा चाहिँ तपाईँ मेरो सेवाको लागि के गर्न चाहन्छ, उसले बिगार्न चाहन्छ। तपाईँ मेरो गवाईलाई के गर्न चाहन्छ, उसले भत्काउन चाहन्छ। तपाईँ मेरो सेवालाई उसले के गर्छ, के अरे रद्द गर्न चाहन्छ। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई चाहिँ संसारमा उहाँले राख्नुभएको उद्देश्य नै परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि, परमेश्वरको सेवा गर्नको लागि हो है। अब त्यो सुसमाचार प्रचार गर्दाखेरि दुष्टको के हुन्छ? आक्रमण हुन्छै हुन्छ है। अनि त्यो दुष्टदेखि रक्षा गर्नुहोस् भनेर प्रभुले के हुन्छ अरे? प्रार्थना गर्छु भनेर प्रभुले भन्नुभएको छ है। यो दोस्रो इम्पोर्टेन्ट कुरा। पहिलो के अरे? प्रभुको जनहरूको लागि जसले चाहिँ वचन जानेका छन्, बुझेका छन्, ग्रहण गरेका छन्, विश्वास गरेका छन्, उनीहरूको लागि। दोस्रो चाहिँ एउटा मिनिस्ट्रीको लागि, सेवाको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ भन्ने कुरा। अब तेस्रो कुरा चाहिँ यहाँ 20 पदमा पढिदिनुहोस् त।
म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिन, तर उनीहरूका लागि पनि गर्दछु जसले तिनीहरूको वचनद्वारा ममाथि विश्वास गर्नेछन्।
हेर्नुहोस् है, यहाँ चाहिँ प्रभुले भन्छ म उनीहरूको लागि मात्रै प्रार्थना गर्दिनँ भनेको। अघि नै भनेको उनीहरू भनेको कसलाई भनेको छ अरे भन्नुहोस् त, अघिदेखि भन्नुहोस् त।
चेलाहरू।
चेलाहरू जसले चाहिँ परमेश्वरको वचन के गरेका छन्? पालन गरेका छन्, ग्रहण गरेका छन्, प्रभुले चाहिँ सबै कुरा गर्नुभएको कुरालाई विश्वास गरेका छन् र प्रभु येशू ख्रीष्टलाई चाहिँ के गरेका छन्? विश्वास गरेका छन्। तर यहाँ भन्छ म उनीहरूको लागि मात्रै प्रार्थना गर्दिनँ। अब यहाँ आएर के फेरि ट्विस्ट आयो होइन, हेर्नु त, ट्विस्ट आयो। तिनीहरूको लागि मात्रै प्रार्थना गर्दैन, जसले चाहिँ प्रभुको सेवाकाई गरिरहेका छन् उनीहरूको लागि मात्रै प्रार्थना गर्दिनँ है। तर चाहिँ के अरे? तर तिनीहरूको लागि पनि गर्दछु जसले उनीहरूको वचनद्वारा ममाथि विश्वास गर्छन् अरे। हेर्नुहोस् है, भनेको मतलब अब त्यो चेलाहरू जसलाई उनीहरू भनेर प्रभुले के गर्नुभयो? सम्बोधन गर्नुभयो। अब उनीहरूले के अरे? प्रभुको वचनलाई के अरे? प्रचार गरे, हुँदैन नि? परमेश्वरको सुसमाचारलाई के गरे? प्रचार गरे है। प्रभुको सेवा गर्दै जाँदा चाहिँ के अरे? धेरैजना उहाँमाथि के गर्छन्? विश्वास गरेका छन् हो, प्रभुमा आएछन्। अनि उनीहरूको लागि भन्छ होइन, के भन्छ? तर तिनीहरूको लागि पनि गर्दछु जसले उनीहरूको वचनद्वारा है, जसले चाहिँ त्यो चेलाहरू अथवा प्रभुको वचन पालन गर्ने सेवकाईहरूद्वारा गरेको वचनद्वारा म माथि विश्वास गर्नेछन् भन्नु नि हो, बुझ्नुभयो? भनेको मतलब अहिले चाहिँ नयाँ विश्वासीलाई देखायो नि त है, जसलाई चाहिँ हामीले वचन सुनायौँ अनि त्यो वचन सुनाएर चाहिँ उनीहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे है, गर्छन्, उनीहरूको लागि पनि प्रभुले के हुनुहुन्छ अरे? प्रार्थना गर्छु भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ प्रभुको प्रार्थना चाहिँ कहाँ गयो? एउटा चाहिँ पहिलो फर्स्टमा चाहिँ विश्वासीको लागि भयो भने, दोस्रोमा चाहिँ मिनिस्ट्रीको लागि भने, अब तेस्रो चाहिँ के अरे? नयाँ आत्मा बचाउको लागि है, नयाँ विश्वासीको लागि अथवा साना साना ती है के भनौँ चाहिँ काँचा कचिलो विश्वासीको लागि भनौँ न है, नाबालक विश्वासीको लागि भनौँ न, अब जसले भर्खरै प्रभुको वचन सुनेर प्रभुमा के आएका छन्? उनीहरूको लागि म के गर्छु? प्रार्थना गर्छु। हेर्नुहोस् त, हाम्रो प्रार्थना भनेको त हामी कति प्रकारले होइन, यसो मैले कति कति है, हामी त अब के अरे त्यस्तो साह्रै प्रार्थना गर्ने प्रभुको दासहरू पनि होइनौँ है, तर मैले कति प्रभुको दासको प्रार्थना सुनेको छु होइन, उनीहरूले चाहिँ प्रार्थना गर्दा त्यो भर्खर वचन सुनेको ठाउँको बारेमा पनि प्रार्थना गरिरहेको हुन्छ हुँदैन नि। वचन त उनीहरूले प्रभुलाई विश्वास गर्नु त कहाँ हो कहाँ फल्ना ठाउँमा सुसमाचार प्रचार भएको छ प्रभु, त्यहाँ चाहिँ आत्मा बाँच्नुपर्छ भनेर प्रार्थना गरिरहेको हुन्छ। हेर्नुहोस् है, हाम्रो त्यस्तो प्रार्थना हुँदैन हो। एउटा प्रभुको दासले ग्लोब हुन्छ नि, ग्लोब त्यो लिएर पुरा यो अफ्रिका महादेश, अमेरिका महादेश हात राखेरै प्रार्थना गर्थ्यो अरे क्या हो। त्यस्तो प्रभुको दासहरू पनि थियो। अब त्यस्तो हामी प्रार्थना गर्दैनौँ नि, गर्छ हामीले आफ्नै घर परिवारको लागि त प्रार्थना गर्दैनौँ होइन नि त हो। कतिजना त आफ्नो बाबा आमाको लागि होइन प्रार्थना गर्न जान्दैन हो, प्रार्थना गरेको हुँदैन हो। तर यहाँ चाहिँ के भन्छ, प्रभुको वचन सुन्नेवालाको लागि हामीले पनि के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ नि होइन। जसले प्रभुको वचन सुन्छन् उनीमा चाहिँ त्यो हृदयमा त्यो वचन चाहिँ के हुनुपर्छ? उम्रिनुपर्छ नि होइन। नउम्रिकन कसरी उसले विश्वास गर्छन् त है। यस कारणले तपाईँ मेरो प्रार्थना भनेको चाहिँ त्यो भविष्यको लागि जसले चाहिँ प्रभुको वचन सुनेर प्रभुमा विश्वास गर्नेवाला छ उनीहरूको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। प्रभुले यही कुरा सिकाउँदै हुनुहुन्छ। यस कारण तपाईँ मेरो प्रार्थना भनेको चाहिँ तिनवटा धारमा चाहिँ जानुपर्छ है। अनि त्यो तिनवटा धारबाट जब हामी प्रार्थना गरिसकेपछि प्रभुले के हुनुहुन्छ, यहाँ दुईवटा तिनवटा कुरा विशेष बताएको छ। त्यो कुरा चाहिँ हामी 21 पद पढ्नुहोस् त।
र तिनीहरू सबै एकै हुन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामी एकै हुन्।
हजुर।
र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्।
त्यहाँ हुन्छ उनीहरू पनि उसरी नै उनीहरू पनि हामीमा एक हुन् अरे है। प्रभुको प्रार्थना के रहेछ हो? उनीहरू पनि हामी जस्तै के हुन् अरे? एक हुन्। बुझ्नु नि यो कुरालाई चाहिँ 22 पद पढ्नुहोस् त।
अनि जसरी हामी एकै छौँ त्यसरी नै तिनीहरू पनि एक हुन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु।
हेर्नुहोस् है, हो, जसरी पिता र पुत्र चाहिँ एक हुनुहुन्छ सोही प्रकारले विश्वासीहरू जो नयाँ विश्वासमा आएका छन्, जो पहिलादेखि नै विश्वास गरिरहेका छन्, उनीहरू पनि के हुनु अरे? एक हुन् है। यसले चाहिँ एकतालाई देखाउँछ। हाम्रो प्रार्थनाको विषय के हुनुपर्ने छ? एउटा एकताको लागि, एक मन हुनुको लागि है। फिलिपी किताबमा त्यो बताएको छैन, एकमै चित्त एकै मन। पढ्नुहोस् त फिलिपी 2 अध्यायको 2 पद होला।
तिनीहरू एकै मनको भएर,
एकै मनको भएर,
एउटै प्रेम राखेर,
एउटै प्रेम राखेर,
एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर
एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर,
मेरो आनन्द पूर्ण गरिदेऊन्।
हेर्नुहोस् त, एकै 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 हुनु के हुनु पर्यो अरे? एकै मन हुनु पर्यो अरे, एउटै प्रेम गरे, एउटै चित्त अरे, एउटै चिन्ता अरे क्या, बुझ्नु नि हो? सबै कुरा एउटै भन्दैछ है। कस्तो दामी कुरा, एउटै मन होइन, एउटै के अरे प्रेम गरे, अनि एउटै चित्त गरे, हो, एउटै के अरे चिन्ता पनि अरे है। त्यो सबै जब एक भइसक्छ नि, अनि मात्रै प्रभुको आनन्द के हुन्छ अरे? पुरा हुन्छ अरे क्या। प्रभुको आनन्द त्यतिकै पुरा हुँदैन होइन हो। हामी प्रार्थनाको लागि आएका छौँ। मत्ती किताब 18 देखि 19 पदले भन्छ, हामी एकै मनको भएर प्रार्थना गऱ्यौँ भने हामीले पाउँदैन, हुनु नि हो। तिनी एकै मनको भएर प्रार्थना गऱ्यो भने मात्रै प्रभुले दिनुहुन्छ भन्नुभएको छ। यसको मतलब तपाईँ मेरो मूल उद्देश्य, प्रार्थनाको मूल उद्देश्य के हुनुपर्ने छ? एकै मनको एकताको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। यदि तपाईँलाई मैले चाहिँ है, अब जस्तै एउटा गोरुकै उदाहरण लिउँ, दुईवटा गोरु चाहिँ एउटा चाहिँ के अरे जुवामा चाहिँ नारिएको छ, त्यो दुईवटा गोरु चाहिँ एउटा यता तान्छ एउटा यता तान्छ भने त्यसले खेत जोत्न सक्छ? सक्दैन नि। त्यसको त के हुन्छ, त्यो के अरे जुवा भाँचिनु बाहेक अरू केही पनि हुँदैन है। आज हामी पनि कति प्रकार त्यस्तै प्रकार भइरहन्छ है। हामीले एउटा प्रार्थना गरिरहेका हुन्छौँ, अर्कोले अर्को प्रकारले प्रार्थना गरिरहेको हुन्छ है। अनि प्रभुले कहाँ त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ है? यस कारणले गर्दा प्रभुले तर मलाई एकै मनका दिउन् है, एकै मनका हुन्, एउटै प्रेम होइन, एउटै चित्त, एउटै चिन्ता पनि एउटै चिन्ता हुनुपर्छ अरे क्या, भन्नु नि है। हामी कसै एउटा मैले कोही भाइलाई एउटा चिन्ता गर्दैछु भने सबैको त्यो चिन्ता हुनुपर्छ अरे क्या है। हामी अब उदाहरण धेरै उदाहरण हुँदा हुँदा धेरै हुन्छ भनिहालौँ। मैले कोही भाइलाई चाहिँ राम्रो गरेँ भने अरूले रिस गरिहाल्छ कतिले होइन। कोही बहिनीलाई एउटा राम्रो गरिदियो भने अरू बहिनी रिस गरिरहेको हुन्छ, हुँदैन नि। एउटा उदाहरण हो, एल्सादाईको उदाहरण हो, त्यो दाजुको नाम भन्दिनँ। बिचरा त्यो दाजुलाई चाहिँ एकजना दिदीले चाहिँ साडी ल्याइदिनु भएछ। त्यो दाजुको नाम काम चाहिँ के अरे पेन्टिङ गर्ने थियो अरे क्या। पेन्टिङ गर्दा त साडी चाहिँदो रहेछ, कपडा चाहिन्छ नि त पेन्टहरू पुस्नलाई बेसी। सुती कपडा चाहिँ सुतीको चाहिँ तिनवटा चाहिँ उ ल्याइदिनु भएछ अरे, साडी ल्याइदिनु भएछ, पुरानो उसले लगाएर छोडेको होइन। त्यो दाजुले यसो हेर्नुभएछ, राम्रो रहेछ अरे होइन, च्यातिएको छैन, राम्रै छ है, यसलाई किन यो पेन्टसँग बिगार्ने होइन। यसो हेरेको त त्यहाँ बिचरा के अरे एल्सदामा आएर सेवा गर्ने बहिनी एउटा रहेछ अरे। उसको त लुगै अब कहाँबाट आएको दुःख पाएर आएको, उसलाई लुगै नरहेछ अरे क्या बिचरा, एउटा मात्रै लुगाएर बस्थ्यो जहिले नै। उसको मनमा जाग्यो, दया जाग्यो नि त होइन, यो त बरु बिचरा बहिनीलाई दिनु पऱ्यो मैले होइन, उसले लगाओस्, किन म चाहिँ पेन्टमा उडाउने भनेर चाहिँ सोचेर उसले दिएछ अरे। दिएको थाहा भयो अब होइन, थाहा भएपछि प्रभुको दासले त बोलाएछ अरे ठाउँमा होइन, भाइ तिमी यहाँ हो भनेर बोलाएर अफिसमा पनि बोलाएछ अरे होइन हो। अनि छक पऱ्यो, किन हो त्यो साडी तिमीले कहाँबाट पाएर त्यो बहिनीलाई किन दियो, कुन उद्देश्यले दियो अब भयो त्यहाँ होइन, कुन उद्देश्यले दियो अब होइन भन्नुहोस् त। के मण्डलीले त्यो सोधेको राम्रो भयो कि नराम्रो भयो भने यसो सोद्धा तपाईँलाई मलाई नराम्रो जस्तो लाग्छ नि होइन। बिचरा बहिनीलाई आवश्यकता थियो त दाजुसँग दियो, सकिगयो त होइन है। तर चाहिँ के हो अरे त्यहाँ चाहिँ ठुलो समस्या हुनसक्छ अरे क्या, मण्डलीले त्यो कुरा बुझेको हुन्छ। जस्तै तपाईँलाई एउटा बहिनीलाई मैले केही कुरा गिफ्ट दिएँ भने त्यो बहिनीको मनमा मतर्की हुन्छ हुँदैन भन्नुहोस् त, हुन्छ हुँदैन भन्नुहोस् त, हुन्न, हुन्छ नि। यो मान्छेको मानवता के हो, एउटा स्वभाव हो क्या है, मान्छे आकर्षित भइहाल्छ हो। अनि त्यो भाइको लागि त त्यो दाजुको लागि त्यो बहिनीले केयर गर्न थाल्छ नि त, यो दाजुले मलाई यस्तो दिएको है भनिसकेपछि त्यो दुईजनाको बिचमा नजिकता बढ्छ होइन। त्यो नजिकताले गर्दा अरूलाई के गर्छ, असर गर्छ नि, हो कि भन्दा हो। तर त्यही कुरा चाहिँ यदि उसले चाहिँ नदिएर मण्डलीको प्रभुको दासलाई दिएर मण्डलीबाट दिएकोहरू कति राम्रो हुन्थ्यो, हो कि भन्दा, हो कि भन्दा। खासमा त्यो भएर नि त खासमा दिने तरिका चाहिँ त्यसो भएर। यस कारण भाइहरूले कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने बहिनीहरूलाई गिफ्ट दिनु हुँदैन अरे होइन। तपाईँले राम्रै मनले दिए पनि बहिनीले नराम्रो सोच्न सक्छ, अथवा बहिनीले पनि राम्रो सोच्ला तर देख्ने मान्छेले के गर्छ फेरि नराम्रो सोच्छ नि, सोच्दैन भन्नुहोस् त। ओहो यो भाइले बहिनीलाई किन दियो गिफ्ट, अरूलाई त दिएन त, अरू पनि छ त त्यहाँ होइन, सोच्दा धेरै पर्छ नि त होइन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा संसारमा यो प्रकारले के हुन्छ, विभेदन भइरहन्छ क्या। यो प्रकार मान्छेको सोचाइमा चाहिँ के गर्छ, फरक पर्छ है। यस कारणले गर्दा यहाँ तपाईँहरू मलाई चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भने होइन, तपाईँ मेरो चाहिँ जीवनमा चाहिँ जब हामीले चाहिँ प्रभुको सेवकाई गर्दा हुँदै एकै मनका भएका छैनौँ भने है, तपाईँ मनमा के हुन्छ, मनमुटाउ आउँछ है। तपाईँ मेरो मनमा के हुन्छ, शङ्काको कुरा आउँछ है, अविश्वासको कुरा आउँछ है। त्यहाँ चाहिँ के हुन्छ, अनि अर्को कुरा चाहिँ अरू नराम्रो कुरा चाहिँ फैलिने कारण चाहिँ त्यही हो, हो कि भन्दा हो। यस कारणले गर्दा यहाँ चाहिँ हाम्रो प्रार्थनाको विषय हुनेछ, हामी एकै मनको हुनको लागि के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ है। यदि तपाईँ मेरो चाहिँ जीवनमा चाहिँ एकै मनको छैन भने, मैले अघि भनिहालेँ हाम्रो प्रार्थना पनि के हुन्छ, सुनाइ हुँदैन। अस्ति मैले पनि भन्दै थिएँ, एकै मनको नहुने मान्छे त एकसाथ हिँड्नु पनि सक्दैन भन्छ होइन होशे किताबमा हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यो एक मन हुनको लागि एकै गर्नुपर्छ, एकदमै प्रार्थना गर्नुपर्छ। अनि अन्तिम कुरा हामी हेर्छौँ 26 पद पढ्नुहोस् त,
कुनको यूहन्ना।
यूहन्ना 17:26।
अनि
अनि मैले तपाईँको नाम तिनीहरूलाई जनाइदिएको छु अनि जनाइदिनेछु, र जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यही प्रेम तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ।
हजुर। हेर्नुहोस् है, यहाँ चाहिँ एउटा विशेष कुरा चाहिँ के बताएको छ भने अन्तिम शब्दले चाहिँ तपाईँ मेरो ध्यान चाहिँ खिचेको हुनुपर्छ। के भन्छ भने म उनीहरूमा रहूँ भन्छ प्रभुले है। प्रभुको प्रार्थना होइन कस्तो दुःख लाग्दो प्रार्थना जस्तो लाग्छ मलाई होइन। यो प्रभुले गरेको प्रार्थना कस्तो दुःख लाग्दो प्रार्थना जस्तो लाग्छ कि जुन प्रभुले तपाईँ र मेरो निम्ति आफ्नो प्राण दिनुभयो, स्वर्गको विवाहलाई छोडेर चाहिँ संसारमा चाहिँ एउटा कमाराको रूप धारण गर्नुभयो है। उहाँले चाहिँ संसारमा सबै कुरा उहाँको थियो, तर उहाँले के गर्नु भएन अरे, शिर राख्ने ठाउँधरि उहाँले पाउनु भएन। पवित्र आत्मा हाम्रो हृदयमा भए पनि मान्छेले पाप गर्नु सक्छ, बुझ्नु नि, याद गर्नुहोस्। पवित्र आत्मा जब हाम्रो हृदयमा भए पनि मान्छेले पाप गर्नु सक्छ भन्नुहोस् त। यसकारण पवित्र आत्मा के हुन्छ अरे, दुखित हुनुहुन्छ। तपाईँ जब पाप गर्छौँ नि पवित्र आत्मा दुखित हुनुहुन्छ, तर उहाँले के गर्नु सक्नुहुन्न, तपाईँलाई मलाई त्यो तुरुन्तै दण्ड दिन सक्नुहुन्न, उहाँले चाहिँ हकार्न सक्नुहुन्न क्या, बुझ्नु नि। प्रभु येशू त हकार्न सक्नुहुन्छ नि होइन, प्रभु येशू त समुद्र त जा होइन हो, ए लाजरस बाहिर आइज प्रभुले भन्न सक्नुहुन्छ, त पवित्र आत्मा जस्तो भन्न सक्नुहुन्न। उहाँले त खालि के हो, कायल पार्ने काम हो है, प्रभुतिर बताउने काम हो, फकाउने काम भनौँ न। प्रभुको पवित्र आत्मा काम भनेको तपाईँलाई मलाई फकाउने काम हो है। प्रभुको वचनतर्फ, धार्मिकतातर्फ है, पापको विषयमा चाहिँ फकाउने काम उहाँले बताउनुहुन्छ। उहाँले जबरजस्ती गर्नुहुन्न, पवित्र आत्मा कहिले पनि जबरजस्ती गर्नुहुन्न, हुँदैन नि है। तर चाहिँ जब हाम्रो हृदयमा हुँदा पनि मान्छेले किन पाप गर्छ भन्दा चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई के भन्छ, उत्तिखेर के गर्नुहुन्न, प्रतिक्रिया गर्नुहुन्न क्या है। तर उहाँ चाहिँ के हुनुहुन्छ अरे, दुखित भएर बस्नुहुन्छ। जस्तै अब होइन कति हुन्छ नि, कति मान्छे हुन्छ नि गल्ती गरेको छ थाहा हुँदा हुँदै पनि ऊ मान्छेले केही भन्नु नसकेर बसेको हुन्छ, हो किन भन्दा कति प्रकारको समस्या हामीले कसै हुनसक्छ, उसको अब पैसा कमी भएको कारणले गर्दा, कति अब आफ्नो बल कम भएको कारणले गर्दा नि कसैले कुटिराख्दा पनि चुप लाएर बस्नुपर्ने हुन्छ नि त होइन हो। त्यही प्रकारले पवित्र आत्माले तपाईँ र मलाई उत्तिखेर नै यस्तो किन गरिस् भनेर उहाँले भन्न सक्नुहुन्न, तर उहाँ चाहिँ के हुन्छ, दुखित भएर बस्नुहुन्छ। र जब प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा हुनुहुन्छ नि, प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ अरे, तपाईँ र मलाई चाहिँ यस्तो नगर पहिले भन्नुहुन्छ होइन। गरिहाल्यो भने तपाईँ मलाई के हुन्छ, उहाँले कराउनुहुन्छ होइन। जस्तै प्रभु येशू ख्रीष्ट जब चाहिँ नाउमा चाहिँ सुतिराख्नु भएको थियो होइन हो, चेलाहरू चाहिँ नाउमा खियाउँदै थिए, प्रभु येशू ख्रीष्ट चाहिँ सिरानीमा सुतिराख्नु भएको थियो है। अनि चेलाहरू खियाउँदा खियाउँदा नसकेर प्रभुलाई उठाउनु, ए प्रभु गुरुजी उठ्नुहोस्, हामी त नष्ट हुन लाग्यो, तपाईँलाई थाहा छैन भनेर भन्नुहुन्छ होइन। अनि प्रभुले उठेर के भन्नुहुन्छ, ए बतास थामिजा, हो किन भन्दा त्यो बतास चाहिँ पहिला चाहिँ यस्तो मच्चिरहेको थियो, किन रे मच्चेको थियो अरे भन्नुहोस् त। प्रभु येशू ख्रीष्ट त सिरानीमा के गर्नु भएको थियो अरे, सुतिराख्नु भएको थियो नि त, हुँदैन नि हो। यदि प्रभु येशू ख्रीष्ट पहिल्यै उठ्नु भएको भए, नसुत्नु भएको भए त्यो समुद्रलाई पहिल्यै हकार्नु हुन्थेन उहाँले, हो किन हुन्छ। यस कारण तपाईँ मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्ट कतिखेर सुतिरहेको हुन्छ र हामी जगाउँदैन अरे क्या प्रभुलाई। नजगाएको कारणले गर्दा हामीमा अगाडि आएको समस्याहरू, हामीमा अगाडि आएको परिस्थितिलाई प्रभुले के गर्नुहुन्न, हकार्न सक्नुहुन्न है। सुत्न दिएको दिएको हामी है, हामी यस्तै हुन्छ नि स्वभाव होइन। जब हामीलाई समस्या पर्छ, यो सबैलाई थाहा भएको कुरा, हामीले कहिले पनि प्रभुलाई पुकार्दैन। पहिला चाहिँ हामी आफ्नै प्रयास गर्छौँ, पहिला एकदम हाम्रो दिमाग लाउँछौँ भएन, त्यसपछि अरूको सल्लाह लिन्छौँ भएन, अन्तिममा केही नभएपछि मात्रै प्रभु अब भएन ल तपाईँ नै गर्नुहोस् भन्ने आइपुग्छ है। त्यो चेलाहरूले पनि पहिला चाहिँ नाउ पुरा खियाएको थियो क्या, माछाले हामी यस्ता जब समुद्रमा त कति खेल्यो खेल्यो भनेर खियाएको होला होइन, सकेन नि साथीहरूले। पछि अन्तिममा गएर प्रभुलाई ए प्रभु उठ्नुहोस् न उठ्नुहोस् भनेर बल्ल पछि पो उठाउँछ। हेर्नुहोस् न, हामी त्यस्तै प्रकारको मान्छेहरू हुन्छौँ है। यस कारणले गर्दा हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टलाई के गर्नुपर्छ, हामीले बसिराखिराख्नुपर्छ है, ताकि उहाँले चाहिँ कुनै पनि समस्यालाई के गर्न सक्नुहुन्छ, हकार्न सक्नुहुन्छ, कुनै पनि समस्यालाई के गर्न सक्नुहुन्छ, शान्त पार्न सक्नुहुन्छ है। तर आज हामीले उहाँलाई चाहिँ हाम्रो हृदयमा रहन दिएनौँ भने है, हामीमा समस्या आएको आयो, समस्यालाई हामीलाई पेलेको पेलै हो है, निसासेको निसासै हो है। अनि अन्तमा गएर के भन्छ, हामी प्रभुको महिमा, प्रभुलाई धन्यवाद दिने ठाउँमा चाहिँ प्रभुलाई दोष लाउनु पुग्छ नि। यत्रो विश्वासी भएको पनि के फाइदा, यत्रो सेवा गरेको नि, यत्रो दशक चढाएको के फाइदा, यत्रो भेटी लगाएको के फाइदा, यत्रो नसुती सेवा गरेको के फाइदा होइन। त्यहाँसम्म पुग्छ विश्वासीहरू है। प्रकाश किताब भन्छ नि हो, ठुल्ठुलो असिना आउँदा चाहिँ प्रभुको लागि प्रार्थना गर्नु भन्छ, साटोमा त प्रभुलाई चाहिँ के अरे साथ दिएछ मान्छेहरूले, त्यस्तो जमाना आउँछ हुनु नि। किन भन्दा चाहिँ उसको विश्वासमा के भने अरे प्रभु येशू ख्रीष्ट बास गर्नु उहाँले आफ्नै प्रकारले आफ्नै तरिकाले मान्छेले के अरे प्रयास गरेको कारणले गर्दा मान्छे थाक्छ नि, मान्छे के हुन्छ भयभीत हुन्छ नि है। जब भयभीत भइसकेपछि मान्छे के गर्छ, थाकिसकेको मान्छे के गर्छ, मुख मात्रै चलाउने त होइन, होइन। अनि मुख मात्रै चलाएर बिमारी भएको मान्छे धेरै मुख चलाउन सकेन नि त, केही गर्नु सक्दैन बिचरा आफू, अनि मुख चाहिँ पटर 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 बोलेको हुन्छ है। अनि घरमा सबभन्दा गाह्रो भनेको के बिमारी हेर्ने हो किन भन्दा हो। त्यस कारणले गर्दा तपाईँ पनि त्यस्तै विश्वास हुन्छ, मुख मात्रै बोल्ने विश्वास हुन्छ, सेवा गर्नु सक्दैन त्यहाँबाट है। सेवामा चाहिँ के गर्छ, हामी हात बढाउनु सक्दैन, अनि त्यहाँबाट के हुन्छ, मुख मात्रै बोल्ने हुन्छ विश्वास है। त्यस्तो विश्वास हामी हुनु हुँदैन। तर हामी के गर्छ, प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयमा हामी रहन दिनुपर्छ। यस कारण प्रभुले के भन्नुहुन्छ, म उनीहरूमा रहूँ भनेर के गर्छ अरे प्रार्थना गर्छु। यस कारण हाम्रो प्रार्थना हुनुपर्छ है। यदि तपाईँ मेरो जीवनमा पनि यो प्रार्थना रहेर प्रभु येशू ख्रीष्ट सधैँ हाम्रो हृदयमा रह्यो भने हामीले सबै प्रकारको परिस्थितिलाई के गर्न सक्छौँ, सामना गर्न सक्छौँ। पत्रुस जस्तै हामी समुद्रमाथि पनि के गर्न सक्छौँ, हिँड्न सक्छौँ। सो प्रभुले तपाईँ मलाई साथ हेरेको हुन्। वचन परमेश्वरले आशीर्वाद सबैजनालाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।